तुलसीपुर जुन उच्च अदालत छ उसले चाहिँ आदेश दियो धरोटीमा रिहा गर्न भनेर रविलाई। यहाँ आफै पनि त्यो हिजो संसदीय समितिमा रहेर पनि काम गर्नुभयो र यसले चाहिँ अब नेपाली राजनीतिमा के प्रभाव पार्ला अथवा रविको चाहिँ रिहाई पछाडि जुन भएको छ, तथापि मुद्दा विचाराधीन नै हो, यो टुङ्गिसकेको त होइन, तर पनि उहाँको अब रिहाईले चाहिँ समकालीन राजनीतिभित्र चाहिँ कस्तो प्रभाव पर्ला?
सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता नहुँदा नहुँदै पनि तत्कालीन केपी ओली सरकार जसले पूर्वाग्रह मानसिकतासहित उनलाई चाहिँ अब हुर्मत दिने काम भएको थियो, अख्तियार र अदालतको दुरुपयोग गरेर पछिल्लो समय सम्मानित अदालत आफैले फेरि धरौटीमा उनी आफै रिहाई भएका होइन, अहिले उनले सफाइ पाएका छैनन्, बाहिर बसेर मुद्दा लड्न पाउने गरी नै धरौटीमा 2 अरब के अरे 2 करोड 74 लाख समथिङ धरौटीमा चाहिँ उहाँ छुट्ने जो अदालतले उच्च अदालतले निर्णय गरेको छ, त्यसले बाहिर बसेर उहाँले चाहिँ अब उहाँ सफाइ लिने या सजाय पाउने होइन, तथ्य र प्रमाणले पुष्टि भयो भने उहाँले सजाय पाउनुहुन्छ।
हजुर हजुर
तथ्य र अहिलेसम्मका तथ्य प्रमाणहरू जति अध्ययन अनुसन्धान सोधपुछ बयानबाट चाहिँ उनको प्रत्यक्ष सहकारी ठगी प्रकरण संलग्नता नभएको र कहीँ अपचलन गरेको छ भने चाहिँ सहकारीबाट ठगी गरेर लगेको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेको र तत्कालीन एमबी भएको नाताले त्यहाँ भएको पुँजी खर्च गरेकोमा अपचलन गरेको छ कि छैन भनेर अहिलेसम्म गोर्खा मिडिया नेटवर्क प्रणालीको भए चाहिँ अब अनुसन्धान कसैले गरेको छैन, मतलब वित्तीय अनुसन्धानको बारेमा।
हजुर
त्यस कारणले गर्दा अहिले रविजीलाई धरौटीमा छोड्ने, बाहिर बसेर मुद्दा लड्न पाउने गरी धरौटीमा छोड्ने कुरा चाहिँ न्यायसङ्गत नै हुन्छ भन्ने मेरो बुझाइ हो, मेरो अध्ययन पनि हो भनौँ न। मैले सहकारी विषय छानबिन समितिको सदस्य हुँदा उहाँसँग सम्बन्धित रहेर पनि अध्ययन सोधपुछ बयान सबै तथ्य प्रमाणहरूको अनुसन्धान अध्ययन गर्ने प्रक्रियामा यो चाहिँ न्यायोचित नै छ भन्न हिचकिचाउनु पर्दैन।
हजुर हजुर। जस्तै अब रवि चाहिँ बिहिबार रिहाई भएको अवस्थामा जस्तो थुनामुक्त भए पछाडिको यो सन्दर्भ र हिजै फेरि एमालेका अध्यक्ष केपी ओलीले हामीलाई चाहिँ छोएर मात्र हेर, हामी चाहिँ अब देश नै ठप्प पार्छौँ भनेर पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्ष, चार चारपल्ट प्रधानमन्त्री भइसकेको त्यति जिम्मेवार नेताको यो अभिव्यक्तिलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? यो के को सङ्केत हो सर?
अब यस्तो छ, रविजी बाहिर निस्किसकेपछि स्वभावले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वविहीन भएको जस्तो अनुभूति, प्रत्यक्ष नेतृत्व नपुगेको अनुभूति गर्न सकिन्थ्यो। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च नेतृत्वमा बसेका पात्रहरू पनि कहीँ न कहीँ विचलन पैदा भएको, तपाईँले चाहिँ अब तत्कालीन प्रमुख सचेतकको रूपमा भूमिका निर्वाह गर्नुहुने सन्तोष परियार अथवा सुमना श्रेष्ठ लगायतका नेतृत्व पङ्क्तिमा जो खालको विचलन देखिन्थ्यो होइन, पार्टी छोड्ने लहर जस्तो जो पैदा भइरहेको थियो, अब उहाँ आइसकेपछि सापेक्षिक हिसाबले केन्द्रीकरण हुन्छ र नेतृत्व प्रदान गर्ने परिस्थिति बन्छ भन्ने मलाई लाग्छ रविजीको सन्दर्भमा।
हजुर हजुर
जहाँसम्म यहाँले भर्खरै 11औं महाधिवेशनबाट निर्वाचित हुनुभएको भए यो नेकपा एमालेको आन्तरिक पार्टी कार्यकर्ताले निर्वाचित गरेको होइन।
हजुर हजुर
अहिले कङ्ग्रेस एमालेको महाधिवेशनको चर्चा र एमालेको महाधिवेशनले एमाले पार्टी पङ्क्तिमा प्रभाव पारे पनि जनतामा यसको कुनै प्रभाव छैन कि पछिल्लो समय कङ्ग्रेस एमालेको दुई तिहाई नजिकको सरकार हुँदाहुँदै, संयुक्त सरकार हुँदाहुँदै सरकारले गरेको व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म, भ्रष्टाचारबाट वाक्क भएर जनताको असन्तुष्टि, आवेग चाहिँ सडकमा पोखिँदाखेरि उनी बालुवाटारबाट सुपारीटार हुँदै गुन्नुमा गएर लुकेर बसेका पात्रहरू बल्ल तल्ल गुन्नुबाट सल्लाहगारी आए।
हजुर हजुर
सल्लाहगारीमा आएर पनि निर्वाचित पछि पनि उनको पहिलो अभिव्यक्ति के छ? आवेगात्मक छ, प्रतिशोधात्मक छ, पूर्वाग्रहबाट ग्रसित देखिन्छ, उनीमा काहीँ विवेक देखिन्न, विनम्रता देखिन्न, सत्यलाई स्वीकार्ने चाहिँ क्षमता पनि देखिन्न, उनको कमजोरी उनले स्वीकारेका छैनन् आजको दिनसम्म। जेनजी विद्रोहलाई उनले स्वीकारेका छैनन्। हो, जेनजी विद्रोह पछिको वितरणताको बारेमा वस्तुनिष्ठ समीक्षा गर्न सकिन्छ। त्यो जेनजी विद्रोहमा घुसपेट भयो होइन, जेनजीको नकाबमा चाहिँ आगजनी, तोडफोड, लुटपाट भयो, यसको बारेमा हामीले स्वतन्त्र छानबिन, निष्पक्ष छानबिन गर्नुपर्ने आवश्यकता सबैले बोध गरिएकै छ।
हजुर
तर सरकारले गरेको गलत निर्णय, तत्कालीन केपी ओली सरकार नेतृत्वले गरेको गलत निर्णयको विरुद्धमा जनताले, युवा पुस्ताले गरेको विद्रोहलाई, विप्लवलाई त स्वीकार्नुपर्ने हुन्छ र त्यो सरकार नै दोषी हो।
हजुर
सायद सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइँदैन थियो भने युवा सडकमा आउँदैन थियो, युवा सडकमा आउँदैन थियो भने गोली चल्दैन थियो, यत्रो 76जनाको बलिदान हुँदैन थियो, खरबौँको क्षति हुँदैन थियो।
हजुर हजुर
त्यस कारणले गर्दा समग्र यो अहिलेको चाहिँ घटना 23 गत भाद्र 23 र 24 को घटनाको मुख्य दोषी भनेको तत्कालीन ओली सरकार हो। उहाँहरूले माफी माग्नुपर्ने कमजोरी भयो होइन, विवेक पुगेन भनेर कमजोरीलाई स्वीकार्नुको साटो अझ सामान्य अहङ्कारका साथ जसरी पेस हुनुभएको थियो, यो देश ठप्प बनाइन्छौँ, ध्वस्त बनाइन्छौँ भनेर फेरि निर्माणको बहस गर्नुपर्ने बेलामा कमजोरीलाई आत्मसात गर्नुपर्ने, स्वीकार्नुपर्ने, कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता जाहेर गर्नुपर्ने केपी ओली फेरि विध्वंसतिर, फेरि ध्वंसतिर जो मुलुकलाई लैजाने, फेरि वितण्डतातिर लैजाने, अराजकतातिर लैजाने होइन, आवेगतिर लैजाने जुन प्रयत्न उनको अभिव्यक्ति देखियो हिजो, यो असाध्यै गैर जिम्मेवारपूर्ण, अनैतिक चाहिँ अभिव्यक्तिको रूपमा हामीले परिभाषित गर्न सक्छौँ।
हजुर हजुर, जस्तै यहाँले पनि धेरै कुरा चाहिँ खुलासा गर्नुभयो, थप कुरा चर्चा परिचर्चा पनि भयो। यो चाहिँ अब एउटा जिम्मेवार नेतामा यस्ता खालका चाहिँ आवेगात्मक खालका एकदम बढी चाहिँ उत्तेजना फैलाउने खालका अभिव्यक्ति आउनु चाहिँ यद्यपि उहाँलाई मैले चाहिँ सम्मान गर्छु, सबैले नै सम्मान गर्छन्, पूर्व प्रधानमन्त्री हो, पार्टीको अध्यक्ष हो, तर यो क्षुद्रताले त समाजलाई चाहिँ झन् भड्काउने, तर्साउने र अनि समाजलाई अझ विखण्डित गर्ने बाहेक अरू त्यस्तो केही गर्न सक्छ र सर?
होइन, अहिले पछिल्लो समय चाहिँ कङ्ग्रेस एमालेको संयुक्त सरकार जसको निस्किने क्रममा है रगतले लतपतिको अनुहार बोकेर मुख्य अनुहार, रगतले लतपतिको अनुहारको मुख्य अनुहार नै के हो, ओलीजी हो। किन उहाँ सरकार प्रमुख हुनुहुन्थ्यो।
हजुर
भले सत्ता साझाको रूपमा नेपाली कङ्ग्रेस लगायतका अरू राजनीतिक दल पनि थिए। सायद नेपाली कङ्ग्रेसले 23 गते बेलुकै सरकारलाई दिएको समर्थन फिर्ता लिन्थ्यो भने 24को वित्तीयता आगजनी र यति ठुलो अकल्पनीय र अपूर्णीय क्षति हुँदैन थियो। कङ्ग्रेसको उत्तिकै जिम्मेवार छ। तर पनि ओलीजी यसरी जसरी बोलिराख्नु भएको छ, उहाँले एउटा राजनीतिक चरित्र प्रदर्शन गर्नुभएको छैन, राष्ट्र र जनताप्रति उत्तरदायी हुनुहुन्न।
हजुर
यति ठुलो विध्वंस मेरै कारणले भयो, अकल्पनीय क्षति भयो, अपूर्णीय धनजनको क्षति भएको छ, दसौँ खरबको क्षति भएको छ, कसरी पुनर्निर्माण गर्ने होइन, कसरी अब मुलुकलाई निकास दिने, कसरी मजबुत एकता कायम गर्ने, हाम्रो राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, भौगोलिक अखण्डता सङ्कटमा छ, हामीलाई नसोधिकन हाम्रो मुलुक, हाम्रो भूगोल लिपुलेख चाहिँ दुईटा छिमेकी मित्र राष्ट्रहरूले चाहिँ प्रयोग गर्ने लिखित सहमति गरेका छन्, जसको जमिन उसलाई सोधेकै छैनन्।
हजुर
यहाँभन्दा भौगोलिक अखण्डता सङ्कटमा कहिले पर्दैन।
हजुर
विदेशीले सैन्य अखडा बनाउन, नेपाललाई असफल राष्ट्र घोषणा गर्न, अस्थिरता चाहिँ कायम गर्ने कसरी हुन्छ चाहिँ निर्वाचनको बहानामा हुन्छ अथवा अरू कुनै बहानामा हुन्छ, फेरि अझ बढी अस्थिरतातर्फ धकेल्ने, असफल राष्ट्र घोषणा गर्ने, पिस आर्मीको नाममा शान्ति सेना ल्याउने र सम्बन्धित छिमेकी हाम्रा मित्र भारत र चिनलाई दबावमा राख्ने र चाहिँ यहाँ सैन्य अखडा, विदेशीहरूको सैन्य अखडा कायम गर्ने, मुलुकलाई युक्रेन बनाउने र जेलेन्स्की जन्माउने दुष्प्रयत्न अझै जारी छ। त्यो षड्यन्त्रको चाहिँ मतलब च्याप्टर क्लोज भएको छैन। त्यस कारण यति धेरै जर्जर जटिल सङ्गीन मोडमा हाम्रो मुलुक नै पुगेको, मुलुकको राष्ट्रिय स्वाधीनता पुगेको अवस्थामा सङ्गठित ढङ्गले ठुलो पार्टी चाहिँ अब सङ्गठनात्मक सञ्जाल भएको पार्टीको अध्यक्षले जसरी चाहिँ अब बाहिर अभिव्यक्ति दिइराख्नु भएको छ, यसले मुलुकका थप समस्या पैदा गर्छ होइन, थप अराजकता र वितरणता पैदा गर्छ। यो प्रकृतिको नेतृत्वले चाहिँ अब समस्याको निकास दिन सक्दैन। र अहिले मैले भन्नै पर्छ, उहाँहरूको गुटमा त विजय प्राप्त गर्नुभयो, गुटीय हिसाबले उहाँ विजयी बन्नुभएको छ, तर उहाँले सम्झिनु के पर्यो भने अबिर र माला लाउँदै गर्दा होइन अबोध बालबालिकाका चाहिँ अनुहार पनि उहाँले सम्झिनु पर्ने, अबोध बालबालिकाको रगतले पनि उहाँको के छ निधार र अब सिङ्गो शरीर भिजेको छ, लतपतिएको छ, त्यो रगतले लतपतिको अनुहार लिएर उहाँ कसरी समाजमा जानुहुन्छ?
हजुर
पार्टी पङ्क्तिमा त जानुभयो, तर जनताको बिचमा जाने नैतिक आधार हिजोकै दिनबाट निर्वाचित भएपछिको पहिल्यै अभिव्यक्तिबाट उहाँले गुमाउनु भन्ने मेरो विश्लेषण हो।
हजुर। जस्तै ओलीले एउटा कार्यक्रममा चाहिँ अब नेकपा एमालेका हिजोका मेरा सहयात्रीहरूले नै माओवादी कब्जा गरिसके, प्रचण्ड मात्रै एक्लै हो, सबै दोस्रोदेखि सातौँसम्म मेरै मानिसहरू छन्, त्यसकारण माओवादी पनि सक्यो प्रचण्ड पनि सकिए भनेर चाहिँ एउटा टिप्पणी गर्नुभएको थियो। यस विषयमा यहाँहरूको धारणा के छ?
होइन, उहाँका साथी सहयात्री हुन्थ्यो भने त उहाँसँगै बस्थे नि त होइन।
हजुर
हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले विशेष गरी चाहिँ अब सिङ्गो समाजवादी क्रान्तिको दिशामा अगाडि बढाउने प्रक्रियामा, समृद्धि र समाजवादको यात्रा तय गर्ने प्रक्रियामा हामी मात्रले, पुरानो माओवादी मात्रबाट सम्भव छैन। राष्ट्रिय सङ्कटलाई अवसरमा बदल्न पनि सकिएन, प्रतिकूलतालाई अनुकूलतामा बदल्न पनि सकिएन। जेनजी विद्रोहपछिको जो सङ्कट छ यसलाई अवसरमा बदल्नको निम्ति संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियामा र यो व्यवस्थाको रक्षा गर्ने प्रक्रियामा चाहिँ हामीले अहिले बृहत्तर वामपन्थी ध्रुवीकरण, एकीकरण, केन्द्रीकरण अभियान सञ्चालन गर्नुपर्छ भनेर आह्वान गऱ्यौँ। तत्कालीन हाम्रो पार्टीको केन्द्रीय समितिलाई हामीले आयोजक समितिमा बदल्यौँ। आयोग समितिले नै निर्णय गरेर चाहिँ अब एकता प्रक्रियाको ढोका खोल्ने प्रक्रियामा कम्युनिस्ट महानेपालको पार्टी, एकीकृत समाजवादी लगायत हामीले झन्डै 17-18वटा पार्टी र विभिन्न वामपन्थी धारा र समाजवादी धाराका चाहिँ पार्टी प्रवृत्ति पात्रहरूसँग हामीले एकता गरिसकेका छौँ। सिङ्गो चाहिँ अब वामपन्थीहरूको जनमत चाहिँ यहाँ उत्साहित भएको छ, प्रोत्साहित भएको छ, उत्साह र ऊर्जाका साथ केन्द्रीकृत भएको छ। यहाँ देख्नुहुन्छ देशव्यापी रूपमा हाम्रो भोलि पनि पुस 5 गते बागमती प्रदेश स्तरीय चाहिँ अब हाम्रो एकता सन्देश सभा भृकुटी मण्डपमा छ।
हजुर
देशैभरि लाखौँ जनताले एकता प्रक्रियालाई अनुमोदन गरो, स्वीकृति दिइसकेको छ, त्यो ठिक गरो भनेर वामपन्थी जनमतमा उत्साह र ऊर्जा पैदा भएको छ। ओलीजीले के बोल्नुभयो, एकदेखि शासन होइन, उहाँलाई अस्वीकार गरेर उहाँको नेतृत्व, उहाँको स्वेच्छाचारिता, निरङ्कुशता, अराजकता, गैर कम्युनिस्ट चरित्रबाट आजित भएर कम्युनिस्ट महानेपाल, कम्युनिस्ट झलनाथ खनाल, कम्युनिस्ट वामदेव गौतम, कम्युनिस्ट भीम रावल लगायत नेकपा एमाले निर्माण प्रक्रियामा झापा आन्दोलनदेखि कुशल नेतृत्व प्रदान गर्ने असली एमालेहरूसँग हाम्रो एकता भयो।
ओलीजी अहिले एमालेको नेतृत्वमा हुन्छ, जसको एमाले निर्माणमा कुनै योगदान पनि छैन, न मुलुकको परिवर्तनमा ओलीजीको सकारात्मक योगदान छ, न एमाले निर्माणमै ओलीजीको सकारात्मक योगदान छ। त्यस कारण एमाले निर्माणमा योगदान नभएका पात्र ओलीजीसँग छन्। असली एमाले निर्माण गर्ने प्रक्रियामा होइन महत्त्वपूर्ण कुशल नेतृत्व प्रदान गर्ने नेतृत्व के छ अहिले नेपाली कङ्ग्रेस पार्टीमा छ। यस अर्थमा अब ओलीजीले के बोल्नुभयो भन्ने चाहिँ त्यो समाचारको विषय बन्दैन, त्यहाँ सत्यता छैन।
हजुर हजुर
र हामीले बृहत्तर वामपन्थी समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्न आवश्यक पर्ने योग्यतम नेतृत्व, विरासतसहितको नेतृत्वको केन्द्रीकरण चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीमा छ भन्ने कुरा सत्य हो।
हजुर हजुर दाहालजी, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग एमाले र काङ्ग्रेस अलिक बढी भयभीत भएको जस्तो देखिन्छ क्या, यो किन यस्तो चाहिँ उनीहरू बढी त्रसित हुन्छन्, किन बढी चाहिँ डराउँछन् अथवा डरा जस्तो गर्छन्, एकदम बढी चाहिँ रियाक्टिभ हुन्छन् नि, यो कारण के होला?
पछिल्लो समय जति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कङ्ग्रेस एमालेकै जनमत काटेको देखिन्छ, सहरिया जनमत मध्यमवर्ग र राष्ट्रिय पुँजीवादी वर्ग पछिल्लो समय माओवादीसँग थिएन नै, यहाँलाई राम्रोसँग थाहा छ।
हजुर हजुर हजुर
सहरिया जनमत कि कङ्ग्रेस कि एमालेसँग थियो। 79को निर्वाचनसम्म आउँदाखेरि सहरको जनमत चाहिँ कङ्ग्रेस एमालेको चाहिँ अब सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास निर्माण, सार्वजनिक सेवा प्रवाह र नेतृत्व चाहिँ प्रदान गर्ने प्रक्रियामा आजित भएका जनताले कङ्ग्रेस एमालेसँग रिसाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाले होइन।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो भएर होइन, कङ्ग्रेस एमालेसँग रिसाएका कैयौँ सन्दर्भमा माओवादीसँग पनि रिसाएको जनमतले पक्ष तँलाई देखाइदिन्छु भन्ने सन्दर्भमा 79मा भोट चाहिँ रासोपालाई हाले र आफ्नो जनमत राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रित भएको देख्दाखेरि चाहिँ कहीँ न कहीँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कङ्ग्रेस एमाले चुनौती ठानेका छन्।
हजुर
हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले त प्रश्न गर्नुभएको छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका फुलबारीका फुल हुन्, फस्टाउन दिनुपर्छ, फक्रिन दिनुपर्छ भन्ने हाम्रो मान्यता छ।
हजुर
जनताले जसलाई विश्वास गर्छ त्यही नेता हुन्छ, जनताले जसलाई विश्वास गर्छ त्यही पार्टी बन्छ। किन पार्टी त जनताले बनाउने हो, नेता जनताले बनाउने हो। किनकि हाम्रो संवैधानिक व्यवस्थै छ, प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदित भएर विश्वास आर्जन गरेर हामी चाहिँ सरकार सञ्चालनमा पुग्ने कुरा हुन्छ होइन, नेतृत्व प्रदान गर्ने कुरा हुन्छ। तर अहिले कङ्ग्रेस एमालेलाई चुनौती के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने बित्तिकै कङ्ग्रेस एमाले खस्किन्छ, आफ्नो जनमत घट्छ भनेर नै रविजीलाई चाहिँ विभिन्न बहानामा जेल राखेको हो।
हजुर
जेल राखेर पनि रवि त सिद्धिएन, फेरि निस्केपछि पनि जनमत चाहिँ आफ्नै घट्छ भनेर त्रसित चाहिँ कङ्ग्रेस एमाले संस्थागत ढङ्गले भएको मैले अनुभूति गरेको छु।
हजुर। जस्तै अब फागुन 21मा हुने भनेको निर्वाचन जो छ, यो निर्वाचनसँग एमाले त पुरापुर चाहिँ असहमत छ, काङ्ग्रेसको नि केही हिस्साहरू चाहिँ निर्वाचन नभए भइदिए हुँदो हो भन्ने स्थितिमा छन्। यी मुख्य दलहरू चाहिँ निर्वाचनसँग त्यति धेरै चाहिँ रुचि नदेखाएको, अर्थात् निर्वाचन भइदिए हुन्थ्यो भन्ने भन्दा संसद बिउती हुन्थ्यो भन्नेतिर ध्यान केन्द्रित किन गरेका होलान् सर?
हो यो बारेमा त हामीले सुरुमै भनेका थियौँ कि यो संसद विघटन संविधान सम्मत छैन। संविधान सम्मत नहुँदा नहुँदै पनि सुशीला कार्की नेतृत्व सरकारले फागुन 21 निर्वाचन गराउने शर्तमा हामीले समर्थन गरेका थियौँ। हाम्रो पार्टी अध्यक्ष प्रचण्डले प्रस्ताव 5 बजे प्रस्तावै राख्नु भएको थियो, कमसेकम संसद विघटन नगरौँ तर संसदबाटै संविधान संशोधन गरेर संसद बाहिरको मन्त्री परिषद बनाउन सक्ने प्रावधान राखौँ, सरकार निर्माण सम्बन्धी एउटा प्रावधान राखौँ, त्यसपछि प्रत्यक्ष कार्यकारीमा जाउँ।
हजुर
पुरानै प्रकृतिको असफल प्रतिनिधि सभाको निर्वाचनबाट यिनै पात्रहरू यिनै पार्टीहरू दोहोरिन्छन्, केही सिट तलमाथि हुन्छन्। जो असफल भइसकेको शासकीय स्वरूप निर्वाचन प्रणालीलाई हामीले निरन्तरता नदिउँ, शासकीय स्वरूप निर्वाचन प्रणालीमा संविधान संशोधन गरेर अगाडि बढौँ भन्ने हाम्रो मत त फेरि दर्ज नै छ र हाम्रो मत हुँदाहुँदै पनि हामीले निर्वाचनलाई स्वीकारेका हौँ। पछिल्लो समय प्रतिनिधि सभाको निर्वाचनमा मात्र जाँदा चाहिँ निकास दिन सकिँदैन होइन, निर्वाचन मात्र भनेर पुग्दैन। अहिले यति ठुलो यो जेनजीको चाहिँ विद्रोह पछिको सुशीला कार्की नेतृत्व सरकारले 3 महिना बिताइसकेको छ। 3 महिनामा सरकार छ छैन जनतालाई अनुभूति भएको छैन, किनकि जनतासँग सरकार जोडिँदैन, जनतासँग त जनप्रतिनिधि जोडिने हो।
हजुर हजुर
यो सरकार त अहिले बाध्यताको उपज हो। त्यस कारणले गर्दा यो सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्न लाग्नुपर्ने, जेनजी विद्रोह पछिको ध्वंस भएको छ पुनर्निर्माण प्रक्रियातिर लाग्नुपर्ने, त्यसपछि वैदेशिक रोजगारमा हाम्रा रोजगारदाता राष्ट्रहरूले चाहिँ नयाँ रोजगारलाई रोकेका छन्, त्यसको बारेमा विश्वास लिनुपर्ने, अपराधीहरूलाई नियन्त्रण गर्नुपर्ने, झन्डै 1,84,000 गोली र चाहिँ 2000 भन्दा बढी अत्याधुनिक हतियार बाहिर छन्। हतियार र अपराधीलाई बाहिर राखेर निष्पक्ष निर्वाचन, तटस्थ निर्वाचन प्रक्रियालाई कतिसम्म चाहिँ हामीले विश्वास गर्न सक्छौँ? सुरक्षा व्यवस्थाको बारेमा चिन्तित जसरी हुनुपर्ने होइन, वैदेशिक सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुरा, अन्तर्राष्ट्रिय चाहिँ शक्तिलाई विश्वासमा लिने। अब अहिले विदेशी पर्यटकहरू आउँदैनन्, विदेशी लगानीकर्ताहरू आउँदैनन् होइन, शान्ति सेनामा पठाउने प्रक्रियामा सुरक्षामाथि नै एउटा अविश्वास खडा भएको छ। आफ्नै देश सुरक्षा गर्न नसक्ने अरू कसरी सुरक्षा गर्छन् भन्दा हामीले समग्रतामा परिपक्व नेतृत्व प्रदान गर्ने, विश्वासमा लिएर अगाडि बढाउने प्रक्रियामा अहिले सुशीला कार्की नेतृत्व सरकार पनि असफल भइसकेको देखिन्छ।
हजुर
र पुरानै प्रकृतिको निर्वाचनबाट निकास दिँदैन, पुरानै प्रकृतिको निर्वाचनबाट अनावश्यक तिसौँ अरब खर्च हुन्छ, तर यसबाट कुनै चाहिँ अब मुलुकले सकारात्मक परिणाम प्राप्त गर्दैन। त्यस कारण प्रत्यक्ष संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीकै निर्वाचनमा जानुपर्छ। त्यसको निम्ति जेनजी सहितको सहभागितामा होइन राष्ट्रिय सहमति कायम गर्ने, संविधान संशोधन सम्बन्धी लिखित बुँदा कायम गर्ने र त्यो लिखित बुँदा सम्माननीय राष्ट्रपतिलाई दिएर सम्माननीय राष्ट्रपतिज्यूले संसदको चाहिँ बैठकको आह्वान गर्ने र पहिलो संसद बैठकबाट चाहिँ संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचनतिर जानुपर्छ भन्ने हाम्रो मत छ र यही मतसँग हामी अगाडि बढेका छौँ। कङ्ग्रेस एमाले चाहिँ निर्वाचन कसरी हुन्छ टार्ने, किन निर्वाचनमा जाने उहाँहरूसँग नैतिक दम छैन, रगतले लतपतिको अनुहार लिएर किन निर्वाचनमा जाने, कङ्ग्रेस एमालाई भोट जनताले किन दिने, दुई तिहाई बहुमत नजिकको भोट दिएर पठाउँदा यति धेरै कुशासन कुकर्म गर्ने, 76-76 जना नेपाल आमाका छोराछोरीलाई चाहिँ मार्ने, अनावश्यक चाहिँ फेरि ढङ्गले गोली चलाउने, हुर्मत लिने, फेरि जिताएर के गर्ने?
हजुर हजुर हजुर
ल कङ्ग्रेस एमाले फेरि जिताएर सरकारमा गर्छन् के त यही गर्छन्।
भन्ने चाहिँ स्थिति छ।
पुरानै प्रकृतिको सरकारको निरन्तरता जनताले चाहेको छैन, पुरानै व्यथिति अराजकता अनियमितता कुशासन कुकर्म जनताले चाहेको छैन, जेनजीले चाहेको छैन।
हजुर हजुर
जेनजीले चाहेको सुशासन हो, प्रत्यक्ष कार्यकारी हो, संसदभन्दा बाहिरको मन्त्री परिषद हो, जो नेकपा तत्कालीन नेकपा माओवादीले 2072 सालमै संविधान जारी गर्ने प्रक्रियामा हामीले भिन्न मत 13 बुँदे भिन्न मत चाहिँ छन्, ती भिन्न मत अहिले जेनजीले उठाएका मागहरूभित्र पर्छन्।
हजुर
यस कारणले गर्दा उहाँहरू चाहिँ आफू जनतामा जाने सबै बाटो ढोका बन्द भइसकेपछि संसद पुनर्स्थापना भयो भने फेरि लुटी खान पाइन्छ, ठोइ खान पाइन्छ भन्ने बन्यतपूर्ण ढङ्गले उहाँले निर्वाचनलाई टार्न खोज्नु भएको छ, सरकारलाई चाहिँ अब हिर्काउन खोज्नु भएको छ।
हजुर हजुर
तर हामीले चाहिँ यही बेलामा कमसेकम जेनजी विद्रोहलाई नि हामीले संस्था ढङ्गले ग्रहण गर्नुपर्छ, त्यसलाई लगेर संविधान संशोधन गर्ने बित्तिकै त्यो कमसेकम जेनजी विद्रोह पनि इतिहास बन्छ, इतिहासमा दर्ज हुन्छ, पुँजी हुन्छ, संविधान संशोधन पनि हुन्छ।
हजुर
त्यसपछि के हुन्छ भने जेनजी सहितको सहभागितामा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र त्यही राष्ट्रिय सहमतिको सरकारले निर्वाचन प्रत्यक्ष कार्यक्रम निर्वाचनमा जाने। यसको अर्थ सुशीला कार्की नेतृत्व सरकार अहिले अवैधानिक छ, असंवैधानिक छ।
हजुर।
हाम्रो संविधानले अहिले सुशीला कार्की नेतृत्व सरकार चिन्दैन। सुशीला कार्की नेतृत्व सरकारलाई चिन्नको निम्ति संविधान संशोधन गर्नुपर्छ र संविधान संशोधन गर्ने प्रक्रियामा चाहिँ हामीले कङ्ग्रेस एमाले लगायत जेनजीहरूसँग चाहिँ पर्याप्त छलफल गर्न सक्छौँ। तर निर्वाचनबाट कङ्ग्रेस एमाले जसरी भागिरहेका छन् उनीहरू चाहिँ जनतामा जान नसक्ने भएको हुनाले जनताले अस्वीकार गर्ने, जनताले चाहिँ बहिष्कार गर्ने परिस्थिति सिर्जना भएको कुरा उहाँहरूलाई थाहा छ। त्यस कारणले उहाँहरूले